मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ।
यी हुन् सर्जल महर्जन। मान्छे जति सुन्दर छन्, उनको स्वर पनि त्यति नै मिठो रहेको छ।
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो, जू जू ना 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 ना।
नेपाल गोल्डेन आइडलको फाइनलसम्म आइपुगेका सर्जल यता सारेगमपमा तहल्का मचाइरहेका आयुष केसी र प्रितम आचार्यका मिल्ने साथी रहेछन्।
हामीहरू चाहिँ धेरै टाइमसम्म सँगै बसेका थियौँ। उनीहरू दुवैजना चाहिँ एकदमै मिलनसार छ, मसँग एकदमै फ्रेन्डली छ।
आज हामीले यसै विषयमा रहेर सर्जलसँग कुराकानी गरेका छौँ। तपाईँले यो भिडियोलाई सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिनुहोला ताकि सर्जल पनि नेपाल गोल्डेन आइडलको विजेता बन्न सकुन्।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
नमस्ते, म सर्जल महर्जन। अहिले चाहिँ म हालैमा एउटा भइरहेको कम्पिटिसन नेपाल गोल्डेन आइडलमा पार्टिसिपेट गरिरहेको छु र त्यसमा फाइनलसम्म पनि आइपुग्न सफल भएको छु। र मलाई हजुरहरूले नेपाल गोल्डेन आइडलको विनरको रूपमा देख्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गरिदिनु होला। र मेरो भोटिङ कोड छ NGI space SM15 र यो कोडलाई चाहिँ हजुरहरू 33001मा सेन्ड गरेर मलाई भोट गर्न सक्नुहुन्छ। अब म दीप श्रेष्ठज्यूको अचानो भो गाउन चाहन्छु। अचानो भो मेरो छाती चोटहरू सही सही खुकुरीलाई थाहा हुन्न, खुकुरीलाई थाहा हुन्न, पीडा हुन्छ कति कति, पीडा हुन्छ कति कति, अचानो भो मेरो छाती चोटहरू सही सही, रोकिँदैन प्रहर ममा दिन दिनै बढ्दो छ, रोकिँदैन प्रहर ममा दिन दिनै बढ्दो छ, सहनै पर्छ चुपचाप मैले खुकुरीले बुझाछ, कसले तोडिदिने हो यो रीतिरिवाज। हजुर, म चाहिँ पछि गएर गायकै बन्न चाहन्छु, किनभने मैले यो फिल्डमा चाहिँ धेरै सम्भावना देखेको छु। अनि यो फिल्डमा हुनुभएको सम्पूर्णले एकदमै पपुल्यारिटी पाउनुभएको छ। त्यसैले म यही फिल्डमा जानेछु पछि पनि।
योभन्दा अगाडि नै तपाईँ विभिन्न कम्पिटिसनमा भाग लिइसक्नु भएको रहेछ होइन, अनुभव पुरानो पनि रहेछ। त्यो पुरानो र यसमा के फरक देख्नुभयो? केही फरक पाउनुभयो कि पाउनु भएन कि सेम छ कि, अथवा पुरानोमा तपाईँ विनर हुन सक्नु भएको थिएन, यसमा अलि बढी तयारी गर्नु भएको छ कि के छ?
हजुर, मैले पहिलाको र अहिलेकोमा धेरै डिफ्रेन्स पाएको छु। मेरो कन्फिडेन्स लेभल एकदमै बढेको छ। मैले धेरै इम्प्रुभमेन्टहरू गरेको छु। मेरो गायन सबै स्टेज पर्फर्मेन्सहरूमा धेरै नै इम्प्रुभमेन्टहरू गरेको छु। र पहिलाको पालि म चाहिँ सेकेन्ड रनर अप भएको थिएँ र पब्लिक चोइस अवार्ड पनि पाएको थिएँ सुरसाला आइडल जुनियरमा। र यसपालि चाहिँ मैले फर्स्ट हुने गरी मिहिनेत गरिरहेको छु र हजुरहरूको साथ पाएँ भने पक्कै पनि फर्स्ट हुन्छु भन्ने लाग्दछ।
भाइलाई कस्तो प्रकारको गीतहरू गाउन आउँछ? कुन कुन प्रकारको गीत गाउन आउँछ?
म चाहिँ सबै प्रकारको गीत गाउँछु।
लोकगीत गाउन आउँछ?
हजुर,
एउटा मिठो गाइदिन्छ।
धर्मेन्द्र सेवानज्यूको हेर्दा राम्रो गाउँछु।
हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा। जुन खोलीमा पानी छैन उही खोलीमा भोटी, आफ्नो पोइलाई बासी मकै नाठो पोइलाई रोटी। भातै पाक्यो गुदु गुदु तिउनलाई नुन छैन, सुनको जस्तो जोबन दिँदा कान्छीलाई गुण छैन। धन्यवाद।
लोकदोहोरी आउँछ?
हजुर,
लोकदोहोरी टाइपको गीतहरू आउँछ?
दोहोरी चाहिँ अहिले त्यति प्र्याक्टिस गरेको छैन।
ऱ्याप आउँछ? ऱ्याप?
ऱ्याप पनि हो, ऱ्याप सुन्नु त्यति।
भाइलाई सोध्नु चाहेँ मैले, तपाईँसँगै फर्स्ट सेकेन्ड हुनुभएको अहिले इन्डियाको सारेगमपमा हुनुहुन्छ होइन, के भन्नुहुन्छ?
हजुर
तपाईँ थर्ड हुनुभएको, तपाईँ नेपालको कम्पिटिसनमा हुनुहुन्छ, उहाँहरू दुईजना चाहिँ इन्डियन कम्पिटिसनमा हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, हामी 9जना भएर चाहिँ सारेगमपम दिल्लीमा अडिसन दिन गएका थियौँ। यसमा चाहिँ मेरो पनि केही कमी हुनसक्छ र सबै अब यो के भन्छ, सबै यो ट्रेनिङ अब पाल्नुपर्ने सबै सारेगमपले नै गर्नुहुन्छ, त्यसैले उहाँहरूले पनि सक्दो धेरै लिनु हुँदैन। नत्र भए त इन्डियाकै दिल्ली मुम्बईमा पनि कति राम्रो गाउनेहरू छुट्नु भएको छ होला। त्यही भन्न चाहन्छु।
जस्तै तपाईँ अब सुरसाइलामा हुँदाखेरि,
तपाईँलाई चाहिँ जान मन छ कि छैन इन्टरनेसनल सोहरूमा चाहिँ?
हजुर हजुर, मलाई पनि जानु मन लाग्छ। मलाई पनि हजुर ट्राई गरेको चाहिँ थिएँ सारेगममा।
ट्राई गर्नुभएको थियो? प्रितमहरूसँगै ट्राई गर्नुभएको थियो?
हजुर,
के भयो त्यतिखेर?
त्यतिखेर हामी अडिसन दिन जाँदाखेरि प्रितम र आयुष सेलेक्ट हुनुभयो अनि हामीहरू भएन।
ए, त्यही भयो, त्यही कारण। अब अर्कोचोटि पनि प्रयास गर्ने।
हजुर, प्रयास गर्छु।
अब यस
तपाईँको मिठो गीत सुनाउनु एउटा, सबैभन्दा मिठो तपाईँलाई अहिलेसम्म मिठो लाग्ने आफूलाई।
नभए तपाईँ सेलेक्सन हुँदाखेरि कुन गाउनुभएको थियो, त्यो गाउँदा पनि हुन्छ।
इन्डिया सारेगममा।
हिन्दी चाहिँ पाइँदैन, नेपाली।
ए अब म शिव परियारज्यूको ब्याच नम्बर 16 मुभीको सङ्गी गाउन गइरहेको छु। रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै। सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा, सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा। Thank you.
सुर्साइला आइडलमा हुँदाखेरि तपाईँहरू निकै दिन सँगै बस्नु होला आयुष र हाम्रो प्रितमसँग होइन, उहाँहरूको राम्रो अथवा उहाँहरूको के के राम्रो लागिरहेको थियो?
हजुर
उहाँहरू अहिले इन्डिया हुनुहुन्छ, कसले चाहिँ जितेर आउला जस्तो लाग्छ, कहाँसम्म पुग्नुहुन्छ जस्तो लाग्छ?
हामीहरू चाहिँ धेरै टाइमसम्म सँगै बसेका थियौँ। उनीहरू दुवैजना चाहिँ एकदमै मिलनसार छ, मसँग एकदमै फ्रेन्डली छ, सबैजनासँग छ। दुवैजना आफ्नो आफ्नो फिल्डमा राम्रो गाउनुहुन्छ, एकदमै मन छुने गरी गाउनुहुन्छ, एकदमै फिलिङ्सको साथ भाव, सुर ताल सबै एकदमै राम्रो लाग्छ मलाई उहाँहरूको। त्यसैले अब कसले जित्छ त त्यो अब हेर्नुपर्छ टाइम अनुसार।
तपाईँको विचारमा तपाईँले दुईजनालाई सँगै सङ्गत गरेको हिसाबमा दुईजनालाई चाहिँ कसको राम्रो मिठो स्वर लाग्छ?
मलाई चाहिँ प्रितमको एकदमै मन छुने गाउँछ उसले चाहिँ।
के सजेसन के गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, यस्तो गर है, त्यो अब सुरसार अब यो बिगाएर दिइस्, यो चाहिँ सपार है, त्यसपछि जित्छस् भनेर के भन्न चाहनुहुन्छ?
प्रितमले चाहिँ अब सुरसालामा हुँदाखेरि चाहिँ एउटा टाइममा चाहिँ उसले नाकले चाहिँ गाउँथ्यो, उसले नाकले गाउने बानी भएको थियो उसलाई, त्यही चाहिँ सुधार गर्नुपर्छ उसले।
आयुषलाई केही छ?
आयुषले पनि राम्रै गाउँछ, उसले पनि अझै रियाज गरेर अझै प्र्याक्टिस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अन्त्यमा तपाईँको आफ्नै कम्पिटिसन छ, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ सम्पूर्ण दर्शकहरूलाई यो भन्न चाहन्छु कि प्लिज मलाई धेरैभन्दा धेरै भोट गरेर यो नेपाल गोल्डेन आइडलको विनर बनाइदिनु होला र हजुरहरूको साथ पाएँ भने त नेपाल गोल्डेन आइडल त के के नै हो र, म आकाशको जुनै टिपेर ल्याइदिन्छु जस्तो लाग्छ मलाई। र मेरो भोटिङ कोड छ, प्लिज आफ्नो मोबाइलको म्यासेज बक्समा गई NGI space SM15 type गरी 3330001मा सेन्ड गरिदिएर मलाई भोट गरिदिनु होला। धन्यवाद।
ओके, अन्तिममा जाँदा जाँदै चाहिँ तपाईँले मायाको डोरीले भन्ने गीत एकदमै मिठो गाउनुहुन्छ, त्यो सुनाउन अन्तिममा है।
अन्त्यमा एउटा गीत गाइदिनुहोस् न।
दीपक बज्राचार्यको सरी, अब म दीपक बज्राचार्यज्यूको मायाको डोरीले गाउन गइरहेको छु। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो, जू जू ना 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 ना, रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म, जू जू ना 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 ना। मेरो भावना मेरो कमजोरी हुन सक्छ हो, बाध्य तर हर होइन, भोलिको दिनमा सम्झिने मन छैन, नभनोस् यो मनले मनै त हो नि, जू जू ना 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 ना। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो, जू जू ना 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 ना। Thank you.